इन्द्र बानियाँ भने मान्छे कुरो जनताको समाज सेवा गरेर जनतालाई सुख दिन्छु, न्यायको कुरा गर्छु भनेर चाहिँ ऊ काङ्ग्रेसको ऊ प्रदेश प्रमुख भएको होइन र पैसाको मात्रै प्रमुख भएको इन्द्र बानियाँ पनि। 2048 सालबाट चाहिँ यो बाटो चाहिँ गणेशमानले चाहिँ ऊ उद्घाटन गरे, ऊ शिलान्यास गरेको बाटो यो।
हजुर।
भनेपछि अहिले कति वर्ष, 34 वर्ष भयो। राजा महेन्द्रले चाहिँ 9 वर्षमा पूर्व मेची पश्चिम महाकालीसम्म बाटो खोल्न भएका थिए।
हजुर।
यी अहिले प्रदेश प्रमुखले माता तीर्थबाट फाकेल 58 किलोमिटर बाटो खोल्न सकेका छैनन्। यो बाटोको मापदण्ड भनेको कुरो डबल गाडी र यहाँ त 5वटा गाडी छिर्ने बाटो बनाइसक्यो। बनाउनु मतलब के भने यहाँ माल मेटेर र चन्द्रगिरी चाहिँ हिल्सले पनि यहाँबाट ढुङ्गा लैजाने र यो बाटो ढलान पिच गर्नको लागि ढलान गर्नको लागि यही युज गर्ने र खाली गाडी जाने राति चाहिँ यो सामान बाहिर निकासा, काठमाडौँ बाहिर पनि निकासा भइरहेको छ। मानौँ अब अहिले इन्द्र के भन्नुभयो तपाईँले?
इन्द्र बानियाँ।
इन्द्र बानियाँ भने मान्छे कुरो जनताको समाज सेवा गरेर जनतालाई सुख दिन्छु, न्यायको कुरा गर्छु भनेर चाहिँ ऊ काङ्ग्रेसको ऊ प्रदेश प्रमुख भएको होइन र पैसाको मात्रै प्रमुख भएको इन्द्र बानियाँ पनि। हेर्नुहोस् मैले भन्दाखेरि अब यो बाटो बनाउनु लागेको 34 वर्ष भयो र हामीले चाहिँ यो अम्बर कन्डक्सनले चाहिँ टेन्डर लिएको छ। शिव चौलागाईले चाहिँ यो काम सुरु गरेको छ। उहाँले विशेष गरी हाम्रो यहाँको स्थानीयले पनि उहाँले बुढोमा राख्नु भएको छ। पसल थियो, पसलबाट सामान ल्याउने, यहाँको लेबरलाई खानिदिने, उधारो ल्याउने र सामान नदिने, पैसा नदिने गरेर उहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ भाइ पनि पीडित हुनुहुन्छ 10-12 लाख रुपियाँमा। उहाँले अहिलेसम्म त्यो पैसा तिर्नु भएको छैन। उहाँ आउनुहुन्न, उहाँ गुन्डा युज गर्नुहुन्छ यो बाटोमा। यो प्रचण्डको सिधै डाइरेक्ट लिङ्क भएको मान्छेसँग उहाँले चाहिँ फोन गर्नुहुन्छ, हामीले भनेको मान्दैन र वडा अध्यक्षले पनि वास्ता गर्दैन। यो हेर्नुहोस् कति पहिरो गएको छ, देख्नु पनि हजुरले।
यो तलको बस्तीमा बर्खायाममा यहाँबाट बगेका लेदोले कति असर पार्छ? तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ।
अब असर त हजुरको अहिलेपालि बर्खामा गइहाल्यो, ठाउँ ठाउँमा हेमपाइप पुर्यो, ठाउँ ठाउँमा रोडबाटै तपाईँको चाहिँ खोला बग्यो, हाम्रो फुटबल ग्राउन्डमा चाहिँ पानी छिर्यो तपाईँको होइन, तपाईँको घर घरमा छिर्ने हेमपाइपहरू छ, त्यो हेमपाइपहरू पुरेर माथि माथिबाट खोला बग्छ र जनतालाईदेखि लिएर यहाँको काम गर्ने भाइहरूलाई सम्म यो ठेकदारले पैसा नदिने र पावरमा चल्ने र यहाँको ढुङ्गा गिटीहरू सबै आफ्नो ठाउँमा लाने। चन्द्रगिरी हिल्स र यसको के जोडिन्छ र यहाँको ढुङ्गा पनि चन्द्रगिरी हिल्सले लगेर चाहिँ सदुपयोग गरिरहेछ।
होइन, यो त प्रत्यक्ष मैले अघि पृष्ठभूमिमा पनि भनेर माथि हामी स्थलगत रिपोर्टिङमा हेर्दै जाँदाखेरि पनि यही प्रवृत्तिको ढुङ्गा त्यहाँ देखिएको थियो। बिचमा टिपरमा पनि यही किसिमको ढुङ्गा गइरहेको थियो र यहाँ आउँदाखेरि यही देखियो र प्रमाणित भयो।
हजुर।
तर यसमा यो अवैध तरिकाले जसरी ढुङ्गा उत्खनन भएको छ, के यो बाटो विस्तारको निम्ति खन्दाखेरि निस्किएको भनेर जनताले बुझ्ने कि यो चन्द्रगिरी हिल्स चन्द्र ढकालले किनेछ भन्नेमा विश्वास गर्ने त?
अब हामीले भन्दाखेरि चन्द्र ढकाल ऊ आफ्नो ठाउँमा आफूले अवैध संरचना खडा गरिरहेछ जङ्गल वन फाँडेर। अब हामीले यो हेर्ने भनेदेखि हामीले चन्द्र ढकाललाई पनि दोष दिनुभन्दा पनि स्टेट कुरा सिधा कुरो देख्दाखेरि यो अम्बर कन्डक्सनको सिधा गल्ती हो। कति मिटरको बाटो छ त्यो मिटरभन्दा भित्र त जानु भएन र यो भित्र गएको चाहिँ यो ढुङ्गा निकालेर उतापट्टि मकवानपुर पनि लैजाने, काठमाडौँभित्र पनि ढुङ्गा सप्लाई गर्ने। यसको यो काम चाहिँ योभन्दा 10 वर्ष अगाडिबाट चलिरहेको छ यहाँ।
तपाईँ 10 वर्षदेखि हेरिरहनु भएको छ?
10 वर्ष होइन, 34 वर्ष अगाडिबाट हेरिरहेको छु यो बाटोलाई।
अनि 34 वर्षदेखि हेरिरहँदाखेरि खबरदारी कहाँ कहाँ गर्नुभयो?
अब खबरदारी हामीले गरिरहेछौँ। हामीले वडामा गयौँ, अस्ति नै हामी योभन्दा 1 वर्ष अगाडि सब दलबलसहित हामी वडामा गयौँ। वडामा जाँदाखेरि चाहिँ पनि तपाईँको उसको प्रधानमन्त्री प्रचण्डसँग सिधै लिङ्क, त्यो लिङ्क भएको कारणले हामीले भनेको न वडाले मान्छ न नगरपालिकाले मान्छ, कसैले पनि मान्दैन। र उनीहरूको तर्फले अब भनौँ कि कति वर्षमा यो बाटो 36 करोड रुपियाँ यो बाटोले बिउनु भएको।
अब अन्तिममा प्रदेश प्रमुख इन्द्र बानियाँ र यो चन्द्रगिरी नगरपालिकाका नगर प्रमुखलाई तपाईँ के भन्न चाहनुहुन्छ यो बेथितिको विषयमा?
यी भनेको हाम्रो चन्द्रगिरी नगरपालिकाको हाम्रो घनश्याम गिरी मेयरज्यू र इन्द्र बानियाँ प्रदेश प्रमुख, यिनीहरू होइनन् क्या।
हजुर। हजुर।
जनताले प्रत्यक्ष निर्वाचन भोट दिएर जिताएको होइन, झोलेहरूले जिताएको, 2 नम्बरले जिताएको, त भ्रष्टाचारले जिताएको भएर यिनीहरू भ्रष्टाचारीसँग मात्र लाग्छन्। हामी साधारण जनतासँग लाग्ने भएदेखि हाम्रो चाहिँ घनश्याम गिरी यो रोडको चाहिँ काम गर्ने मान्छे मेयर हो। मेयर हाम्रो नेपाली काङ्ग्रेसको नारायण केसी, योभन्दा 34 वर्ष अगाडि नारायण केसी पनि इन्भल्भ छ नेपाली काङ्ग्रेसमा र उहाँकै पैसा नदिएर, खाना खाएको रासनको पैसा नदिएर छोराले बिचली बनाइरहेको छ। त्यसले भन्नु पर्दैन यसको हाम्रो वडाको पैसा दिए, जनतालाई नमार, लेबरलाई नमार, मजदुरलाई नमार, हाम्रो निर्माण छिटो गर, प्रदेश प्रमुख र काठमाडौँ र हेटौँडा त ओहोरदोहोरो गर्नुपर्छ। यो 2 घन्टा जान्छ, 2 घन्टा आउनुपर्छ। यो बाटो उनीहरू नेताहरूले आउन जान सहज र नेपाली जनताले हेटौँडा काठमाडौँ गर्न सहजको लागि खुल्या बाटो। र 34 वर्षसम्म नखुल्दाखेरि यिनीहरूले कतिवटा बाटो बनाउँछन्? 34 वर्षमा एउटा बाटो बनाउन सक्दैनन् भनेदेखि यिनीहरूले नेपालमा के विकास गर्छन् यिनीहरूले?
अब 21 गते फागुन 21 गते संसदीय निर्वाचनको मिति घोषणा भएको छ, सबै दलहरू चुनावमा होमिसकेको छ।
हजुर
तपाईँ यहाँको एउटा स्थानीयवासी पनि र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर एउटा प्रतिनिधिको रूपमा रहनुभएको व्यक्ति हुनुहुन्छ।
हजुर,
अब आउने निर्वाचनमा जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
जनतालाई म के, तपाईँहरूले 34 वर्षदेखिको कसले कति काम गर्यो, को नेता राम्रो, तपाईँले त्यसलाई सुरुदेखि अन्तिमसम्म सोचेर राम्रालाई दिनुहोस्, हाम्रालाई नदिनुहोस् भनेर म जनतालाई घर घरमा गएर सूचित गराउँछु म।
हस्, धन्यवाद।
हस् त, नमस्ते मेरो पनि हजुरलाई। एक वर्ष भयो र हामीले चाहिँ यो अम्बर कन्स्ट्रक्सनले चाहिँ टेन्डर लिएको छ। शिव चौलागाईले चाहिँ यो काम सुरु गरेको छ। उहाँले विशेष गरी हाम्रो यहाँको स्थानीयलाई पनि उहाँले बुढोमा राख्नु भएको छ। पसल थियो, पसलबाट सामान ल्याउने, यहाँको लेबरलाई खानिदिने, उधारो ल्याउने र सामान नदिने, पैसा नदिने गरेर उहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ भाइ पनि पीडित हुनुहुन्छ 10-12 लाख रुपियाँमा। उहाँले अहिलेसम्म त्यो पैसा तिर्नु भएको छैन। उहाँ आउनुहुन्न, उहाँ गुन्डा युज गर्नुहुन्छ यो बाटोमा। यो प्रचण्डको सिधै डाइरेक्ट लिङ्क भएको मान्छेसँग उहाँले चाहिँ फोन गर्नुहुन्छ, हामीले भनेको मान्दैन र वडा अध्यक्षले पनि वास्ता गर्दैन। यो हेर्नुहोस् कति पहिरो गएको छ, देख्नु पनि हजुरले।
यो तलको बस्तीमा बर्खायाममा यहाँबाट बगेका लेदोले कति असर पार्छ? तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ।
अब असर त हजुरको अहिले पालि बर्खामा गइहाल्यो, ठाउँ ठाउँमा हेमपाइप पुर्यो, ठाउँ ठाउँमा रोडबाटै तपाईँको चाहिँ खोला बग्यो, हाम्रो फुटबल ग्राउन्डमा चाहिँ पानी छिर्यो तपाईँको होइन, तपाईँको घर घरमा छिर्ने हेमपाइपहरू छ, त्यो हेमपाइपहरू पुरेर माथि माथिबाट खोला बग्छ। र जनतालाईदेखि लिएर यहाँको काम गर्ने भाइहरूलाई सम्म यो ठेकदारले पैसा नदिने र पावरमा चल्ने र यहाँको ढुङ्गा गिटीहरू सबै आफ्नो ठाउँमा लाने। चन्द्रगिरी हिल्स र यसको के जोडिन्छ र यहाँको ढुङ्गा पनि चन्द्रगिरी हिल्सले लगेर चाहिँ सदुपयोग गरिरहेछ।
होइन, यो त प्रत्यक्ष मैले अघि पृष्ठभूमिमा पनि भनेर माथि हामी स्थलगत रिपोर्टिङमा हेर्दै जाँदाखेरि पनि यही प्रवृत्तिको ढुङ्गा त्यहाँ देखिएको थियो। बिचमा टिपरमा पनि यही किसिमको ढुङ्गा गइरहेको थियो र यहाँ आउँदाखेरि यही देखियो र प्रमाणित भयो।
हजुर,
तर यसमा यो अवैध तरिकाले जसरी ढुङ्गा उत्खनन भएको छ, के यो बाटो विस्तारको निम्ति खन्दाखेरि निस्किएको भनेर जनताले बुझ्ने कि यो चन्द्रगिरी हिल्स चन्द्र ढकालले किनेछ भन्नेमा विश्वास गर्ने त?
अब हामीले भन्दाखेरि चन्द्र ढकाल ऊ आफ्नो ठाउँमा आफूले अवैध संरचना खडा गरिरहेछ जङ्गल वन फाँडेर। अब हामीले यो हेर्ने भनेदेखि हामीले चन्द्र ढकाललाई पनि दोष दिनुभन्दा पनि स्टेट कुरा सिधा कुरो देख्दाखेरि यो अम्बर कन्स्ट्रक्सनको सिधा गल्ती हो। कति मिटरको बाटो छ त्यो मिटरभन्दा।